आइपिओ अप्लाई कसरी गर्ने, how to apply IPO from Mero Share। साथीहरू, आजको समयमा धेरै व्यक्तिहरूले मात्र आइपिओ अप्लाई गरेर मिनिमम 1000को लगानीमा हरेक सेयरबाट काहीँ न काहीँ 5देखि 10,000 रुपियाँ इन्कम गरिरहनु भएको छ। र अहिलेसम्म तपाईँले आइपिओ अप्लाई गर्न सिक्नु भएको छैन अथवा जान्नु भएको छैन भने यो भिडियो अन्तर्गत रहेर म तपाईँलाई आइपिओ कसरी अप्लाई गर्न सक्नुहुन्छ आफ्नै मोबाइलबाट मेरो सेयरको मार्फत सबै कुराहरू जानकारी गराउनेछु। र त्योभन्दा पहिले तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको सबैभन्दा पहिले चाहिँ तपाईँहरूले एउटा ब्याङ्कमा खाता खोलेको हुनुपर्छ र त्यस ब्याङ्कबाट तपाईँले एउटा डिम्याट खाता खोल्नुपर्ने हुन्छ र त्यस सम्बन्धी तपाईँले एउटा मेरो सेयर पनि अकाउन्ट खोल्नुपर्ने हुन्छ, जसको माध्यमबाट तपाईँहरूले अनलाइनबाट सजिलैसँग आइपिओ अप्लाई गर्न सक्नुहुनेछ। र एउटा कुरा तपाईँले बुझ्नुपर्ने, यदि तपाईँले आइपिओ अप्लाई गर्नुभयो र आइपिओ परेन भने पनि तपाईँको ब्यालेन्स चाहिँ फेरि अकाउन्टमा फिर्ता आउनेछ। सो बिना रिस्क तपाईँले लगानी गर्न सक्नुहुन्छ, आफ्नो लगानी इन्भेस्टमेन्टलाई स्टार्ट गर्न सक्नुहुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, म तपाईँहरूलाई कसरी अनलाइन आइपिओ अप्लाई गर्ने मेरो सेयरको मार्फतबाट सबै कुराहरू जानकारी गराउनेछु।
सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइलमा मेरो सेयरलाई ओपन गर्नुहोला र मेरो सेयरलाई ओपन गरिसकेपछि तपाईँले त्यहाँनिर आफ्नो डिपोजिटरी पार्टिसिपेन्ट भन्छ, तपाईँले कुन चाहिँमा चाहिँ आइपिओ अथवा चाहिँ मेरो डिम्याट खाता खोल्नु भएको छ त्यो तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मेरो ग्लोबल आइएमई क्यापिटलको छ, मैले सेलेक्ट गरेँ। त्यस पछाडि तपाईँको युजर नेम र पासवर्ड राखेर तपाईँले लगइन गर्नुपर्ने हुन्छ, जस्ट दिएको छ। र त्यस पछाडि तपाईँले यहाँ स्क्रिनमा यस्तो किसिमको इन्टरफेस देख्नुहुनेछ, जहाँनिर तपाईँले चाहिँ डाउन साइडमा home, my share, my ASBA, portfolio विभिन्न अप्सनहरू देख्नुहुनेछ। अप्लाई गर्नको लागि, आइपिओ अप्लाई गर्नको लागि चाहिँ तपाईँले यो my आस्पा भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अप्लाई फर इस्यु, अहिले खुलेको आइपिओको तपाईँलाई यहाँ लिस्ट देखाउँछ। जस्तै अहिले यहाँनिर स्क्रिनमा हेर्न सक्नुहुन्छ, माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडले आइपिओ जारी गरेको छ र तपाईँले आइपिओ भनेको यहाँ लेखेको हुनुपर्छ र अर्डिनरी सेयर भन्ने पनि हुनुपर्छ है। अरू तपाईँहरूले फेरि म्युचुअल फन्डहरू अप्लाई गर्नु भने त्यो डिफ्रेन्ट कुरा हो। यसमा तपाईँले अप्लाई गर्नको लागि यो अप्लाई भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। अप्लाई भन्ने अप्सनमा क्लिक गरेपछि यहाँ कम्पनीको नाम, सेयर ग्रुप, इस्यु म्यानेजर कुन हो, कति कहिले बन्द हुने सबै कुराहरू होइन, कति भर्नु पर्ने मिनिमम, यस्तो सबै कुराहरू यहाँ तपाईँलाई देखाउँछ। सो तपाईँले यहाँ तलपट्टि प्रोसिडमा क्लिक गर्नुहोला। अब प्रोसिडमा क्लिक गरेपछि तपाईँको बिओआइडी नम्बर भनेको डिम्याट खाता, आफ्नो ब्याङ्कको नाम होइन, तपाईँको अकाउन्ट नेम, अकाउन्ट नम्बर, अकाउन्टको टाइप अनि ब्याङ्क ब्रान्चको नेम सबै कुराहरू आउँछ। अब तपाईँले तलपट्टि देख्नुहुन्छ अप्लाइड किता भन्ने, त्यहाँनिर तपाईँले अब कति किता अप्लाई गर्ने, मेरो सेयरमा तपाईँले आइपिओ अप्लाई गर्दा 10 किता अप्लाई गर्दा हुन्छ, किनकि यो लकी ड्रबाट बाँडिने हो, यहाँभन्दा बढी पर्दैन पनि है। तपाईँले किता अप्लाई गरेपछि तपाईँको चाहिँ अमाउन्ट अटोमेटिक त्यहाँ देखाउँछ। अब यहाँ तपाईँले सिआरएन नम्बर राख्नुपर्ने हुन्छ। सिआरएन नम्बर जुन तपाईँले मेरो सेयर अकाउन्ट ओपन गर्दाखेरि तपाईँलाई ब्याङ्कले प्रोभाइड गरेको हुन्छ इमेल मार्फत। सो तपाईँले यहाँनिर राख्नुपर्छ। जस्ट यहाँ मेरो म राख्छु। सो यहाँनिर चाहिँ मैले सिआरएन नम्बर पनि राखिसकेको छु र यति राखिसकेपछि तपाईँले यहाँनिर I have declare by भनेर यहाँ तपाईँलाई टर्म्स एन्ड कन्डिसन हुन्छ, तपाईँले यहाँनिर टिक लगाउनु पर्ने हुन्छ। सो यति गरिसकेपछि तपाईँको सबै कामहरू कम्प्लिट हुन्छ र तलपट्टि तपाईँले अप्लाई भन्ने अप्सन देख्नुहुनेछ। अप्लाई भन्ने अप्सनमा क्लिक गर्नुहोला र अप्सनमा क्लिक गरेपछि तपाईँको जुन ट्रान्जेक्सन पिन हुन्छ 4 डिजिटको, 4 डिजिटको, त्यो तपाईँले आफूले पहिले पासवर्ड क्रिएट गर्दा तपाईँलाई चाहिँ त्यहाँ दिएको हुन्छ होइन, तपाईँको त्यो मेरो सेयरको तपाईँले चाहिँ त्यो अब राख्नुपर्ने हुन्छ। जस्तै म यहाँनिर मेरो राख्छु। ओके, सो मैले यहाँनिर मेरो ट्रान्जेक्सन पिन पनि राखिसकेको छु र अब यसलाई मैले अप्लाईमा क्लिक गर्छु र अप्लाईमा क्लिक गरेपछि थोरै समय लिन्छ र तपाईँको चाहिँ यहाँनिर share has been applied successfully भनेर स्क्रिनमा देखाइसकेको छ। केही अब स्टार्टिङमा तपाईँले एडिट गर्न चाहनुहुन्छ भने एडिट पनि गर्न सक्नुहुन्छ र त्यस पछाडि चाहिँ तपाईँको केही अब भनौँ न अलमोस्ट 24 आवर्सपछि चाहिँ तपाईँको अकाउन्टबाट एमाउन्ट ब्लक हुन्छ र तपाईँको हप्ता 10 दिनपछि जुन बाँडफाँड हुन्छ त्यसमा तपाईँलाई पऱ्यो भने अलोटेड हुन्छ, इफ परेन भने तपाईँको ब्यालेन्स चाहिँ एज it is अकाउन्टमा रिफन्ड हुन्छ। सो यसरी चाहिँ तपाईँहरूले सजिलैसँग आफ्नै मोबाइलमा मेरो सेयरको मार्फतबाट अप्लाई गर्न सक्नुहुन्छ, मेरो सेयर एप डाउनलोड गरेर। यही प्रक्रियाले तपाईँले वेबसाइटबाट पनि गर्न सक्नुहुन्छ। त्यहाँनिर पनि तपाईँले मेरो सेयर सर्च गर्नुहोस्, त्यहाँ सेम प्रोसेस आउँछ, सबै कुराहरू त्यसरी गर्न सक्नुहुन्छ। त्यो कुरो पनि म तपाईँलाई सर्टकटमा सिकाइहाल्छु है त। त्यसको लागि तपाईँले आफ्नो गुगलमा जानुहोस् र मेरो सेयर भनेर सर्च गर्नुहोस् अथवा मेरो सेयर लगइन सर्च गर्नुहोस्, क्लिक गर्नुहोस्, यस्तो इन्टरफेस खुल्छ। सुरुमा तपाईँको मेरो सेयरको यहाँनिर एप्लिकेसन देखिरहेको छ वेबसाइट, क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि तपाईँको यहाँनिर अब सेम प्रोसेस है, डिपोजिटरी पार्टिसिपेन्ट तपाईँको कुन आयो क्यापिटलको खाता थियो भन्ने कुरा सेलेक्ट गर्नुपर्छ, आफ्नो युजर नेम राख्नुपर्छ होइन, त्यस पछाडि पासवर्ड राखेर लगइन गर्ने सेम प्रोसेस हुन्छ। यसरी नै तपाईँले फर्दर अघिकै प्रक्रियाले गर्न सक्नुहुन्छ। आशा छ अब तपाईँले सजिलैसँग चाहिँ आइपिओ अप्लाई गर्न सक्नुहुनेछ।
बुझिसक्नु भएको छ तपाईँले अब कसरी अनलाइन आइपिओ अप्लाई गर्ने, मेरो सेयरको मार्फतबाट तपाईँले अप्लाई कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा मैले सिकाइसकेको छु। आशा छ सबै कुराहरू बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भिडियोलाई साथ दिनुभयो यहाँहरू सबैजनालाई धन्यवाद। See you in the next video. Thank you.